मान्य सदस्य राजेन्द्र प्रसाद श्रेष्ठ, 4 मिनट।
जोजोलपा, नमस्ते। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, गम्भीर विषयवस्तुहरूमा यहाँ छलफल चलेको छ जस्तो लागेको छ। नेपाल पक्ष राष्ट्र भएर सम्झौता गरेका धेरै महासन्धिहरू छन्। मानवाधिकारसँग सम्बन्धित सन् 1948 को सन्धि, त्यसरी नै राजनीतिक अधिकार सम्बन्धी महासन्धि 1966, त्यसरी नै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिहरू, जातीय विभेद विरुद्धका अभिसन्धिहरू र त्यसरी नै विगतमा पहिलो संविधान सभा मैले पास गरेका कैयौँ मान्यताहरू, त्यसरी नै ILO 169 लगायतका धेरै अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि नेपालले सही गरेको छ र यो सदनले, सम्मानित सदनले पास गरेको छ। यस हिसाबले कुन मान्यतामा जाने भन्ने कुराहरू छन्। हाम्रो पार्टी कुनै पनि स्वतन्त्र राष्ट्रमाथि, स्वतन्त्र देशमाथि अरू कसैले हस्तक्षेप गरोस् भन्ने चाहँदैन र हाम्रो पार्टीले असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, अहस्तक्षेपको सिद्धान्त, सहअस्तित्वको सिद्धान्तलाई स्वीकार गर्दछ। त्यसकारण कसैले पनि त्यस्तो गर्नु हुँदैन भन्ने मान्यतामा दृढ छ। त अहिले जहाँ संविधानका प्रश्नहरू छन् र विश्वव्यापी मान्यताका कुराहरू छन्, ती कुराहरूको सन्दर्भमा पनि यहाँ प्रश्न उठ्यो जस्तो मलाई लाग्यो। लोकतन्त्रका मूल्य र मान्यताहरूका सन्दर्भमा संसारभरि नै अहिले चाहिँ कुनै पनि देशमा लोकतन्त्रको अपहरण भयो भने त्यसको विरुद्ध संसारले, विश्वले बोल्ने गरेको छ। कुनै देशमा मानव अधिकार उल्लङ्घन भयो भने त्यसलाई नोटिस जारी गरेर संसारमा जहाँ पनि पक्राउ गर्न सक्ने गरी त्यस्ता कानुनहरू पनि बनेका छन्। हेगमा अदालतमा पनि उभ्याइएका घटनाहरू पनि छन्। यस्ता विविध दृष्टिकोणले हेर्दा नेपालको संविधानको सन्दर्भमा यो विभेदकारी छ भन्ने हाम्रो पार्टीको मान्यता छ। यो संविधान जारी नेपालमा 5 दर्जनभन्दा बढी नेपाली जनताको लासमाथि उठ्या टेकेरै भएको हो। यो कुरा कसैबाट छिपेको छैन हो। दुर्योधन जस्तै सन्तान छ भने पनि धृतराष्ट्रका लागि अत्यन्त राम्रो हुन्छन्। यो संविधान त्यस्तै खालको चाहिँ म देख्दछु। यो संविधानमा हो सङ्घीयताका मामलामा, गणतन्त्रका मामलामा, लोकतन्त्रका मामिलामा, समानुपातिक समावेशका मामिलामा विगतका संविधानहरूभन्दा एक कदम अगाडि छ, तर सबै हिसाबले यसले सबैलाई समेट्न सकेको छैन। हामीले 26 बुँदे माग, 11 बुँदे माग राखेर आन्दोलन गरिरहेको बेला पनि हामीले स्पष्टका साथ भनेका हौँ, यो संविधानको धारा 42(1) समानुपातिक समावेशीको हक हो कि यो संविधानको 42(1) सामाजिक न्यायको हक हो? यो प्रश्न हो। म सम्माननीय सभामुख मार्फत सबैलाई प्रश्न गर्न चाहन्छु, यदि समानुपातिक समावेशीको हक हो भने स्पष्टका साथ त्यो लेख्नु पर्यो। त्यसमा खसारे पनि छुट्नु हुँदैन। अझ खसहरूको अलग पहिचान सहितको उहाँहरूले पनि माग गरिराख्नु भएको छ, आन्दोलन गर्नुभएको छ। र त्यसरी नै शिल्पी पनि छुट्नु भएन, त्यहाँ जनजाति, मधेसी, शिल्पी कोही पनि छुट्नु भएन। यदि त्यो समानुपातिक समावेशीको हकको कुरा गर्यो भने के यो संविधानमा त्यो लेखिएको छ? संविधानको धारा 42(1) ले त के भन्छ? सामाजिक न्यायको हक भनिएको छ, अर्थात् सोसियल जस्टिसको कुरा हो। सोसियल जस्टिसको कुरा आउँदाखेरि संसारभरि, चाहे अमेरिकामा हुनुहोस्, त्यहाँ पनि हिस्प्यानिक र तपाईँको कालाहरूलाई दिएको हुन्छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
चाहे भारतमा भन्नुहोस् त्यहाँ पनि त्यस्तै गरेको हुन्छ। त्यसकारण सामाजिक न्यायको हकको सन्दर्भमा कुरा आउँदा यो कुरा चाहिँ डिप्राइभडहरू, बहिष्करणमा परेकाहरूले नै त्यो पाउने हो। यस हिसाबले संविधानको सन्दर्भमा हामीले सुरुदेखि नै यसमा हाम्रो विमति आन्दोलनकै मागको रूपमा पनि राख्दै आएका हौँ।
अन्तमा म के भन्न चाहन्छु भने यस्तै सवालहरू नेपालको राजनीतिमा धेरै उठेका छन्। अहिले आज एउटा विषय मैले थोरै यहाँ राख्छु एक मिनटभित्र। अहिले नेपालमा विमानस्थलमा पनि समस्या छ, त्यसरी नै त्यहाँ फास्ट ट्र्याकको नाममा पनि समस्याहरू आइरहेका छन्, मुआब्जाका समस्याहरू छन्, एलाइनमेन्टका समस्याहरू छन्, अनेकौँ समस्याहरू छन्। र अहिले विश्व सम्पदामा सूचीकरणको क्रममा गइरहेको खोकना 11औँ विश्व सम्पदामा चाहिँ सूचीकृत हुने क्रममा छ। तर अहिले त्यो ऐतिहासिक बस्तीलाई समाप्त गर्ने हिसाबले, त्यहाँको सम्पदाहरूलाई समाप्त गर्ने हिसाबले फास्ट ट्र्याकको कुराहरू भइरहेछ। त्यसैले हामी, हाम्रो पार्टी छिटोभन्दा छिटो फास्ट ट्र्याक बनाउनुहोस्, निजगढ बनाउनुहोस् भन्ने पक्षमा छौँ, त्यहाँको विमानस्थल बनाउनुपर्छ भन्ने पक्षमा छौँ। तर त्यहाँको चाहिँ आदिवासी समुदायको ऐतिहासिक धरोहरहरू, लिच्छवी कालमा, मल्लकालमा बनेका बाटाहरू आज चाहिँ।